हेलो हाई है, आज चाहिँ म हाम्रो बर्दिया एकाडेमीमा खवासी बनिरहेको छु होइन। अनि गुरुलाई मैले ओट हाल्ने भनेको, ओ my God, ओट कहाँ हाल्ने रे, पछाडि हाल्ने रे है। नयाँ नयाँ खवासी हो नि त म, नयाँ नयाँ खवासी बन्दैछु, ओट पनि भेटाउँदिनँ मैले यार है। यो चाहिँ ओट हो, यो चाहिँ ओट हाल्ने होइन। यसलाई यहाँ लगाएर यसरी जी ल ओके। अनि यो कण्ठपुर भन्ने ठाउँमा म आइपुगेको छु गाइस। अब हामीले चाहिँ हाम्रो एकजना प्यारेन्ट्स हुनुहुन्छ, हाम्रो प्यारेन्ट्सलाई लगेर हामी जाने हो यहाँदेखि जाँदाखेरि चाहिँ। अनि हामी आज चाहिँ शक्तिनगर भन्ने गाउँमा हामी जान लाग्छौँ है। हामी शक्तिनगर भन्ने गाउँमा जान लाग्छौँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो सन्देश गुरु हुनुहुन्छ, गुरु केही भन्नु छ? केही भन्नु छ? प्रकाश सर केही भन्नु छ? केही छैन है। ल अब हामी चाहिँ म चाहिँ यहाँबाट टक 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 आउनु लाग्नु भएको छ क्या। ओके म तपाईँलाई चाहिँ एउटा चिज देखाउन चाहन्छु होइन। यो चाहिँ बर्दियामा है चिसोमा है एकदम तातो हुने होइन, अनि गर्मीमा चाहिँ शीतल हुन्छ क्या, खरले छाएको छाना। अनि कस्तो बनाएको हुन्छ भन्दाखेरि साइडमा पनि खर, अनि हामीहरूतिर चाहिँ जस्तो भिमलको भाटा हुन्छ नि, यो चाहिँ गाउँ हो है गाइज, कन्फ्युज नहुनु होला, भिमलको भाटा होइन। अनि यस्तो माटोले पोतेको के साइडमा यस्तो माटोले पोतेको यस्तो राम्रो घर बनाएको हुन्छ, चिरिच्याट्ट परेको होइन। अनि यसले गर्दा चाहिँ के बनाउँछ, गर्मीमा शीतल बनाउँछ अनि चिसोमा चाहिँ एकदम तातो बनाउँछ क्या गाइज। हेर्नु हामी शक्तिनगर गाउँपालिकामा प्रवेश गरेका छौँ। हाम्रो स्टाफहरू अगाडि हिँडिरहेको छौँ। मैले भनिसकेको छु गाडीलाई त्यहीँ राख्ने भनेर। अनि यहाँ अगाडि हाम्रो टोली लिडर सुमन गौतम सर अगाडि हिँडिरहनु भएको छ। त्यस पछाडि अनुष्का खत्री म्याम, त्यस पछाडि प्रकाश परियार सर, त्यस पछाडि सुस्मिता भुजेल, सम्झना थारू म्याम, आएर हाम्रो के अरे कमला गुरुआमा र हाम्रो डल्ले फर्सी
म परे लौका भन्नु न।
म परेँ भरु 20। ल